तिमीलाई एउटा उनको स्वेटर बुनेर लगाइदिन्छु भनेको, बुनेरै सकिनौ।
अनि भइगयो नि त, कति न कहिले नै भेट नहुने जस्तो।
नमस्कार साथीहरू, स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज म तपाईहरुसँग एउटा यस्तो फिल्मको कुरा गर्न लागेको छु जुन हेरेर मेरो मुटु एकछिन रोकिए जस्तो भयो। नाम हो उनको स्वेटर। एउटा साधारण नाम जस्तो सुनिने तर भित्र अचम्मको गहिरो कथा बोकेको चलचित्र हैन। यो फिल्मले तपाईलाई न त चिच्याएर कुरा गर्छ, न त चम्किने दृश्यहरू देखाएर आकर्षित गर्न खोज्छ। बरु यसले तपाईलाई शान्त भएर बस्न, सुन्न, महसुस गर्न र आफ्नै मनसँग दोबारा भेट गराउन बाध्य बनाउँछ। उनको स्वेटर MSM video OTT प्लेटफर्ममा हालै रिलिज भएको छ र रिलिज भएको दिनमै सोसल मिडियामा यसको चर्चा निकै तीव्र भएको छ, किनकि यो फिल्म बाहिरी चमक दमक भन्दा पनि मनको भाव, आत्माको छाया र एउटा पात्रको एक्लोपन यी सबै निकै कलात्मक ढङ्गले प्रस्तुत गर्छ। यो फिल्मको cinematography, colour tone, set design अनि सबैभन्दा महत्त्वपूर्ण पात्रको मन भावनाहरू यी सबै मिलेर एउटा यस्तो संसार बनाउँछन् जसले तपाईलाई पहिलो 5 मिनटमै समातेर राखिदिन्छ। कथा के हो त यस फिल्मको है? फिल्म एउटा साधारण, चञ्चल तर भित्र गहिरो घाउ बोकेको मुख्य पात्र वरिपरि घुम्छ। उनको जीवन, उनको भित्री सङ्घर्ष, पुराना यादहरू हैन, अपूर्ण सम्बन्धहरू, यी सबैलाई हैन फिल्मले छर्लङ्ग चित्रण गर्ने गरेको छ। यो कथा हतारमा बयान गरिँदैन, बरु न्यानो उनको स्वेटर बुने जस्तै बिस्तारै हैन मायाले मनसँग खेलाउँदै अगाडि बढ्छ। फिल्मले मुख्य पात्रको एक्लोपनासँगको सम्बन्ध, उनको स्वयंलाई पुनः खोज्ने यात्रा र भित्रको यस्तो चोट जसलाई कसैले देख्दैन तर मनले कहिले बिर्सिँदैन, त्यसलाई अत्यन्तै कलात्मक ढङ्गले प्रस्तुत गर्ने गरेको छ। फिल्ममा संवादहरू कम छन् तर मौनता नै संवाद बनेर बोल्ने गर्छ। कुरा गरौँ यो फिल्म किन one of the most aesthetically beautiful films मानियो हैन। फिल्मको हरेक फ्रेम, हरेक रङ्ग, हरेक स्लो मोसन मुभमेन्ट लागिरहेको हुन्छ कि जसरी एउटा कलाकारले क्यानभासमा आफ्नो मुटुको टुक्रा हालिरहेको होस् हैन। स्वेटरका धागो जस्तै फिल्मले पनि आफ्ना भावनाहरू रङ्गहरूमा बाँधिदिन्छ। न्यानो सेपिया, हल्का निलो, अलिकति हरियो अनि बिहानै बेलुकाको सुनौलो स्पर्श जस्तै यसको कलर टोनहरू देख्दा साँच्चै आनन्द महसुस हुन्छ। यी सबैले एउटै कुरा भन्छ, जीवन केवल हर्ष र उत्साह मात्र होइन, कहिलेकाहीँ सुन्दर हैन दुःख पनि हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। यो फिल्म हेर्नु अनुभव एउटा पोएट्री रिडिङ सेसन जस्तै लाग्छ। वाइड एङ्गल सर्ट अनि जसले पात्रको एक्लोपन देखाउँछन्, क्लोजअप सर्ट जसले आत्माको चिरफार गर्छ, इम्पिटी स्पेस जसले कथाभन्दा बढी भावनाहरू व्यक्त गर्ने गर्छ। त्यसै गरी फिल्मको साउन्डट्र्याकको त झन् कुरै भएन हैन, साह्रै राम्रो छ। एक किसिमको नोस्टाल्जिक वार्मथहरू पाउन सक्छौँ, एक प्रकारको साइलेन्ट पेनहरू हामीले पाउँछौँ हैन। एउटा उमेर विगततर्फ फर्किने अनुभूति यस फिल्मको साउन्डट्र्याकले दिन्छ। गीतहरू लाउड छैनन् तर मनभित्र गनगनाउने घन्टी जस्तै हुन्छन्, शान्त तर चिरस्थायी। फिल्मको ब्याकग्राउन्ड स्कोर त्यही पुरानो स्मृतिको आवाज हो जसले तपाईलाई रोक्छ, सोच्न बाध्य पार्छ र भित्र कतै लुकेको आफूलाई छुन जान्छ। मुख्य कलाकारको अभिनय अद्भुत छ। उनले बोलिएको संवादभन्दा धेरै आँखा र शरीरको भाषाबाट कथा सुनाउँछन्। उनी रुँदैनन् तर तपाईँले रुवाउँछन्। उनी बोल्दैनन् तर तपाईँले उनको मौनता सुन्न सक्नुहुन्छ। त्यसै गरी सपोर्टिङ क्यारेक्टर्स पनि अन्डरस्टुड छन्। फिल्मको खासियत के छ भने slow cinema, deep emotions, aesthetic visuals, poetic story telling, warm and melancholic टोनहरू छन्। फिल्मले तपाईँलाई भित्र कतै टच गर्छ अनि अन्त्यमा तपाईँ आफैसँग 1-2 मिनट चुपचाप बस्न मन पराउनुहुन्छ। उनको स्वेटर लाउड र कमर्सियल फिल्म होइन, यो एउटा फिलिङ हो, अनुभव गरिनुपर्ने, महसुस गरिनुपर्ने। यदि तपाईँ एस्थेटिक फिल्म मन पराउनुहुन्छ, soft tone, emotional depth, artistic visuals हैन भने यो फिल्म तपाईँको लागि नै बनेको हो। यदि तपाईँले फिल्म हेरिसक्नु भएको छैन भने MSM भिडियोमा उपलब्ध छ।
हेर्न नछुटाउनुहोस्। यो फिल्म तपाईँको मनलाई एकचोटि छुनेछ। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।